हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
आदरणीय दर्शक महानुभाव नमस्कार। हामी फेरि पनि अर्को नवीनतम श्रृङ्खला लिएर यहाँहरूमाझ PhD scholar एवं राजनैतिक विश्लेषक, अझ मैले गत एपिसोडहरूमा यहाँहरूलाई जानकारी गराएँ, उहाँ नेकपा नेता पनि हुनुहुन्छ पुण्य गौतमजी। उहाँसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्नका लागि हाजिर भइसकेका छौँ हामी यति बेला सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत र वर्ल्ड वाइड न्युज नेपाल मार्फत। हामी आज के विषयमा चर्चा परिचर्चा गर्दैछौँ यहाँहरूले थाहा पाइसक्नु भएको छ। भर्खरै मात्रै भक्तपुरमा एक महिलाको हत्या भएको जुन यहाँहरूले खबर पढिरहनु भएको छ, सुनिरहनु भएको छ, यो विषयमा हामी कुराकानी गर्छौँ। पुण्यजी, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
भक्तपुर काण्ड यो यहाँले एकदमै विस्तृत रूपमा बुझिसक्नु भएको छ। यो काण्डको विषयमा हामी आम दर्शकहरूलाई प्रस्ट्याउन चाहन्छौँ।
यो काण्ड सम्झिँदा पनि मलाई साह्रै पीडा भएको छ, मानौ हजार बिच्छीले एकसाथ टोकेका छन्। यो पीडा म कसरी अभिव्यक्त गरौँ? ती 60 वर्षकी ती नारी, ती महान नारी सावित्री भट्टराईमाथि अपराधीहरूले दिनदहाडै हमला गरेर क्रूरतापूर्वक काटी काटी रेटी रेटी रगतको खोलो बगाएर हत्या गरेका छन्। त्यस्ता अपराधीहरू, जल्लादहरू, नरपिचासहरू, ती मानवरूपी दैत्यहरूले जुन ढङ्गको हरकत गरेका छन्, हेर्नुहोस्, एकातिर मेरो मनभरि भावनाको र शोकको मुस्लो उठिरहेको छ, अर्कोतिर आक्रोशको ज्वालामुखी दन्किएको छ। म कसरी तपाईँलाई भन्न सक्छु? तपाईँले प्रकृति विज्ञानमा हेर्नुभयो भने माकुराका सन्तानले आफ्नै आमा खान्छन् भनेर हामीले पढेका छौँ। तर ती माकुरा त अज्ञानी प्राणी हुन्, तिनीमा विवेक हुँदैन। तर तीभन्दा पनि खुङ्खार विवेक भएका भनिएका यो ग्रहमा जन्मिएको, यो नेपाल, यो हिमवत खण्डमा जन्मिएकी ती नारी नामकी कलङ्किनी सन्तानको नामको कलङ्कको टीका लगाएकी यी सावित्री भट्टराईकी छोरी ईश्वरी भट्टराईले कसरी भाडाका टट्टुहरू, गुन्डाहरू, अपराधीहरू भारतदेखि मगाएर आफ्नो आमाको प्राणभन्दा प्यारी आमा, संसारको सबभन्दा महानतम नारी स्वरूप भनेकै आमा हो, आमालाई छिया छिया पारेर टुक्रा टुक्रा पारेर हत्या गर्न लगाएकी छिन्। यस्तो घटनाको म घोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छु र वास्तवमा भन्न चाहन्छु, हामीले त कामना गरेका थियौँ, धूप हालेका थियौँ, हामीले भनेका थियौँ पत्थरीमा रिना बस्नेतले जसरी मृत्युवरण गर्न बाध्य हुनु पर्यो, जसरी पाँचथरमा एउटी निर्दयी आमाले आफ्नो प्राणभन्दा प्यारो शिशुलाई रेटी रेटी अपराधीपूर्ण तरिकाले हत्या गरेकी थिइन्, जसरी अञ्जना लामा महतको ललितपुरमा उनकै जेठाजुले पाशविकतापूर्वक काटी काटी रेटी रेटी टुक्रा टुक्रा पारेर रगतको खोलो बगाएर हत्या गरेका थिए। हामीले कामना गरेका थियौँ, हामीले भनेका थियौँ, आध्यात्मिक मान्छेहरूले 33 कोटी देवता भाकेका थिए, अबदेखि कहिले पनि यस्तो घटना नहोस् भनेर हामीले कामना गरेका थियौँ। तर हाम्रो कामना खेर गयो। भक्तपुर घटनालाई एकचोटि तपाईँ सर्लक्क निहाल्नु त, जसको तुलना धरतीसँग हुन्छ भनिन्छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी mother and motherland are greater than heaven, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भनिन्छ। त्यस्ती ममताकी खानी महान नारी आमा भनिन्छ। नारीहरूको सबभन्दा प्रशंसनीय, स्तुत्य, पूजनीय, ढोगनीय, प्रार्थनीय स्वरूप भनेको आमा स्वरूप हो, जननी स्वरूप हो। बिन लादेन जस्तो संसारको सबभन्दा खतरनाक अपराधी आतंककारी पनि आफ्नो आमाको सामु पर्दा नतमस्तक भएर साष्टाङ्ग दण्डवत गरेको कुरा हामीले सुनेका छौँ, देखेका छौँ, पढेका छौँ। संसारको सबभन्दा ठुलो ड्रग माफिया पाब्लो इस्कोबार पनि आफ्नो आमा अगाडि पुग्दा धरधरी रोएर भावुक भएर बिलौना गर्थे रे, आमाको काखमा लुटपुटिन्थे रे। आमाको महिमा अपरम्पार, आमा जस्तो महान नारीको स्वरूप कुनै छैन। हजार जिब्रा भएका शेषनागले पनि आमाको महानता र ममताको त्यो महानताको वर्णनै गर्न सक्दैनन्। त्यस्ती अत्यन्तै प्रशंसनीय पूजनीय आमा, धरती जस्तै महान आमा, जसको छाती विशाल हुन्छ, जसले 9 महिनासम्म आफ्नो कोखमा राखेर आफ्नो सन्तानको निम्ति बाँचेकी हुन्छन्, आफ्नो जीवन जोखिममा राखेर सन्तानलाई जन्म दिन्छन्, पढाउँछिन्, बढाउँछिन्, हुर्काउँछिन्, 10 धारा दुध खुवाएर तपाईँलाई उनले अत्यन्तै स्नेहका साथ खोकिलामै राखेर हुर्काउँछिन्। त्यस्ती महान ममतामयी आमा, जसको बिहान बिहानै तपाईँले अनुहार हेर्नुभयो, दर्शन गर्नुभयो र आशीर्वचन लिनुभयो भने भनिन्छ देवी देवताको आशीर्वादभन्दा पनि ठुलो आमाको काख त्यही लाख हुन्छ।
आमा भनिसकेपछि कति नतमस्तक हुन्छन्। नारी अनेक स्वरूपमा हुन्छन्, उनी दिदी हुन्छन्, बहिनी हुन्छन्, बुहारी हुन्छन्, सासू हुन्छन्, के के हुन्छन्, अनेक स्वरूपमा विभाजित हुन्छन्। तर नारीको सबभन्दा उत्कृष्ट स्वरूप भनेको आमा स्वरूप हो। त्यसकारण त्यस्ती महान ममताकी खानी आमा, जसको बारेमा कसैले सपनामा पनि कुभलो चिताउन सक्दैन, यहाँ तपाईँले देखिहाल्नुभयो। ईश्वरी भट्टराई, हुन त यो घटनाको विषयमा 100% पुष्टि भइसकेको छैन, 10% 90% त ती घटनामा संलग्न भएका अभियुक्त अपराधीहरूले बयान गरिसकेका छन्, कबुलिसकेका छन्। यसको मुख्य योजनाकार भनेको तिनै छोरी रूपकी कलङ्किनी सावित्री भट्टराईकी छोरी ईश्वरी भट्टराई नै हो भनेर अपराधीहरूले बयान दिइसकेका छन्। दुधको दुध पानीको पानी छुट्याउँछौँ भन्ने राजहंस जस्ता अफिसरहरूले पनि रिपोर्ट दिइसकेका छन्। पत्रकार सम्मेलन मार्फत गैँडाको छाला जस्तो ज्याद्रो संवेदना भएकी छोरीले नस्वीकारे पनि पत्रकार सम्मेलन मार्फत राज्यका अधिकृतहरूले, अनुसन्धान अधिकृतहरूले त्यसको मुख्य अभियुक्त भनेको सावित्री देवी भट्टराईकी छोरी ईश्वरी भट्टराई यी कलङ्किनी नारी नै हुन् भनेर लगभग पुष्टि गरेर तथ्य बाहिर आइसकेको छ। तपाईँलाई एउटा कुरा थाहा छ, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक, अथवा यसो भन्न सक्नुहुन्छ युगान्डाका तात्कालीन राष्ट्रपति दादा इदी अमिन जसले प्रतिपक्षीको हत्या गरेर मुटु कलेजो खाएर महिषासुरले जस्तो अट्टास छाड्ने गर्थे, त्यस्ता रक्तपिपासु नरपिचास जल्लाद अनि त्यसपछि मानवीय संवेदना विरुद्ध जाइरहेका 21औं शताब्दीका सबभन्दा घृणित मान्छेहरू, अपराधीहरू, यस्ता खालका हरामखोरहरूले जसरी योजना बनाएर सावित्री भट्टराईको हत्या गरेका छन् र त्यो हत्याको मुख्य योजनाकारको रूपमा उनकै छोरीको चेहरा नाङ्गिएको छ। तपाईँ आश्चर्यचकित हुनुहुन्छ, तपाईँ सपनामा पनि सोच्न सक्नुहुन्न कसरी आफ्नी एउटी छोरी जसलाई हुर्काउनको निम्ति त्यत्रो दुःख कष्ट, यो तीन त्रिलोक 14 भुवनको सबभन्दा ठुलो दुःख पीडा भोग्नु पर्यो ती आमाले। अनि ती आमा फेरि अन्तिम क्षणसम्म पनि आफ्नी छोरीको भलो चिताउँदै थिइन्। उनी भन्दै थिइन्, हेर छोरी, तँ आफ्नो पति कलाकार छ, तेरो पति, उसलाई धोका दिएर रहस्यमा राखेर थाङ्नोमा सुताएर अरू परपुरुषसँग तैँले अँगालोमा बेरिन मिल्दैन, तैँले लठरिन मिल्दैन, त्यो अवैध प्रेम सम्बन्ध खुरुक्क छिटोभन्दा छिटो तोड्नुपर्छ, तैँले त्यो अवैध सम्बन्धको स्विच अफ गरेर आफ्नै पतिलाई परमेश्वर मानेर अगाडि बढ्नुपर्छ, तैँले जे भुल गरिस् गरिस्, तँ पनि एउटी आमा होस्, तेरो पनि एउटा सन्तान छ भनेर आमाले बहुत सम्झाएकी रहेछन्। फेरि ती अभागी आमा, म यस अर्थमा अभागी भनिरहेको छु, हेर्नुहोस्, मेरो पनि आमा बुवा मैले सानै उमेरमा गुमाएको हुनाले म अहिले टुरो अवस्थामा छु। आमाको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि आमाको महानताको वर्णन गर्न सक्दैनन्, त्यति स्तुत्य, त्यति पूजनीय ढोगनीय महान आमा। अनि आमाले त सन्तानले पीडै दिए पनि आमाको लागि सन्तान सबभन्दा प्राणप्रिय हुँदो रहेछ। आमाले सम्झाइन्, आमाले बुझाइन्, तर यी कपटी, यी घोसे मुन्टो लगाउँदै मनभरि पाप पालेर बस्ने, मनभरि विषालु सर्प जस्ता पापहरू पालेर बस्ने यी छोरीको लागि आमाको वचन सुइरो जस्तो घोप्ने भएछ। अनि आमा सुरुमा सम्झाउँदै छिन्, हेर छोरी, तैँले यस खालको अवैध सम्बन्ध तोड्नुपर्छ, मेरा छोराहरू भएनन्, मेरो सर्वस्व भन्नु नि तिमीहरू, भोलि मेरो सेखपछि अंश खानी भनेको पनि तिमीहरू नि हो, छोरी ज्वाइँ हो, तिमीहरू यस्तो गडबडी किन गर्छौ, गार्मेन्टमा सँगै काम गरेको त्यो नाठोसँग खुरुक्क तैँले सम्बन्ध तोड्नुपर्छ भनेर पछि त हकार दकार गर्न लागिसकेपछि अनि अर्को कुरा, इन्डियामा भएकी उनकी अर्की छोरीले 22 लाख रुपियाँ पनि खाई नखाई दुःख गरेर पठाएकै रहेछन्, लकरमा राखेको त्यो पैसा पनि छैन। तपाईँ सपनामा पनि सोच्न सक्नुहुन्न, कलङ्किनी दुष्ट टाइपकी दुष्ट आत्मा यी नारी, नारी नामकी कलङ्किनी यी ईश्वरी भट्टराईले 12 लाख र नपुगेको 2 लाख थप सुपारी दिएर अपराधीहरूलाई भारतदेखि कन्ट्र्याक्ट किलर मगाएर भनिन्छ। अब उनको त्यो नाठो मोहम्मद नौसाद त्यसको योजनाकार हो त्यो हत्याको। अनि उनले आफ्नो नाठोलाई सुनाइन्, मेरी आमाले त भन्दैछिन् मेरो पोल मेरो पतिलाई लगाइदिन्छु भन्छन्, के गरौँ भन्दा त्यो अपराधीले होइन, तेरी आमालाई सदाको निम्ति समाप्त पार्नुपर्छ भन्ने एउटा खतरनाक योजना सुनाएछ। त्यसपछि उनी त्यसै त्यसै उत्तेजित भएर हो मेरो आमा नै शत्रु हुन् भनेर उनी ठान्न थालिन्। आमाको वचन त वास्तवमै विनाशकाले विपरीत बुद्धि भइसकेपछि आमाको निम जस्तो औषधि तुल्य वचन पनि उनलाई कलबिख जस्तो लाग्न थालेछ। उनले आमालाई अघिल्लो जन्मको शत्रु ठान्न थालेछन्। अनि त्यसपछि पख्लिस बुढी भनेर 60 वर्षकी आमालाई समाप्त पार्ने कत्लेयाम गर्ने उनले षड्यन्त्र गरिन् र त्यो परिणामस्वरूप तपाईँले देख्नुहुन्छ सिरा कल्याणपुर 4का मोहम्मद नसिद अनि त्यसपछि यही मोहम्मद नौसाद भन्ने यिनको यो नाठो अनि इन्डियाबाट मगाएको त्यो भोला कुमार भन्ने एउटा अपराधी कन्ट्र्याक्ट किलर जसले हत्या गरेर पैसा लिने गर्छ, त्यस्ता अपराधीहरू खटाएर दिनदहाडै मोटरसाइकलमा अस्ति आइतबार 2 बजे डनननन मोटरसाइकलमा अपराधीहरू जान्छन्। त्यसपछि बेहोस हुने औषधि, लट्याउने औषधि उनीहरूले खानामा मिसाउँछन्। सावित्री देवी हल्ल चल्ल हुन्छन्। त्यही मौकामा मोहम्मद नौसेदले उसको खुट्टा समाउँछन् सावित्री देवीको। त्यसपछि बोका खसी अनि पाठापाठी काटे जस्तै क्रूरतापूर्वक निर्ममतापूर्वक हलाल गर्ने भन्छ नि मुसलमानले, हो मुसलमानले हलाल गर्ने शैलीमा रेटी रेटी काटी काटी रगतको खोलो बगाएर त्यहाँ हत्या हुन्छ। म यो घटनाको विषयमा अरू के बताउँ। यस प्रकारले हत्याराहरू हत्या गरिसकेपछि यहाँबाट फरार हुन्छन्, तर कानुनको हात बहुत लामो हुँदो रहेछ। अपराधीहरू चाहे सातौँ आसमानमा लुकुन्, चाहे जमिन मुनि छिपुन्, ढिलो चाँडो हो, अपराधले भत भती पोल्दो रहेछ। महापापीहरू छटपटिन थाले। त्यसपछि हाम्रो प्रशासन पनि के चुप लागेर बस्थ्यो र अपराधी दुईजना अपराधी मोहम्मद नसिद र मोहम्मद त्यो नौसाद भन्नेलाई मकवानपुर हेटौँडा नजिक कतैबाट र धादिङको गजुरी छेउछाउबाट अरू दुईजना भोला कुमार भन्ने एउटा भारतीय अपराधी लगायत अरू दुईजनालाई पक्राउ गरिसकेपछि अहिले यिनीहरू न्यायिक हिरासतमा छन्। आफ्नो अपराधको दण्ड भोग्नको निम्ति यिनीहरू सरकारी हिरासतमा बसेका छन्। भोलि पूर्वपक्षको निम्ति जेल जाँदैछन्। म भन्न चाहन्छु तिनीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। अपराधीहरूलाई कडा से कडा कारबाही गर्नुभए केही पनि विकल्प छैन।
यहाँले बुझ्नुभए अनुसारको त्यो घटनाको प्रकृति भनेको जुन महिला जो भट्टराईकी आमा हुनुहुन्छ उहाँलाई चाहिँ लट्ठ्याएर रेडियोको अवस्था हो।
हो, एकदम हो, पुष्टि भइसकेको छ। घटनास्थलका चस्मादित गवाहहरू हामीले पनि वरिपरि गएर बुझ्यौँ। सबै सत्य तथ्य केलाउँदा फ्याक्ट फाइन्डिङ भन्छ नि, सत्य तथ्यको आधारमा सबै कुरो भन्नुपर्छ। हुन त 10% ती अपराधिनी गलेकी छैनन् रे, हिरासतमा पनि ज्याद्रो कुरा गर्दैछिन् रे, जबकि त्यो हत्यामा प्रयोग भएका अपराधीहरूले स्वीकार गरिसकेका छन्। हामीलाई यही ईश्वरी भट्टराईले सुपारी दिएको हो, हत्याको निम्ति उक्साएको हो, पैसा दिएको हो, खटाएको हो भनेर उनीहरूले स्वीकारोक्ति दिइसकेका छन्। पेस्तोल किन्न पनि 2 लाख रुपियाँ थम्याउन खोजेकै हो भनेर उनीहरूले भनिसकेका छन् र प्रहरी अनुसन्धानले पनि त्यही कुरा पुष्टि गरेको छ। सायद थर्ड डिग्री टर्चर नपाइकन सारा बिख हलाल बिख घटनामा संलग्न भएको त्यो आफ्नो अपराधी बयान उनले दिँदैनन् कि, अथवा यसो भन्न सकिन्छ, ल मान्नुहोस् 2-5% बेनिफिट अफ डाउट लियौँ, हामी पनि आत्मालोचित हुनु पर्ला। यो घटना झनै रहस्यमय छ र उनी त्यो मूल मतियार होइनन् भने पनि त्यसको मूल अभियुक्त योजनाकार को हो त्यो सत्य तथ्य आउनुपर्छ। तर घटनाले पुष्टि गरिसकेको छ र अपराधी भनेकी तिनै कुलङ्गार्नी हुन्, तिनै नरपिचास जल्लाद जसले आफ्नो आमा ममतामयी आमा जसलाई वास्तवमै पुज्नुपर्छ, ढोग्नुपर्छ, प्रार्थनीय स्तुत्य आमाको घाँटी रेटी रेटी हत्या गर्नको निम्ति अपराधीहरू त्यस खालका दुष्ट आत्माहरू खटाउने, कन्ट्र्याक्ट किलरहरू भारतदेखि मगाएर हत्या गर्न लगाउने तिनै दुष्ट खालकी तिनै अत्यन्तै अपराधी मनोवृत्तिकी छोरी नाउकी कलङ्किनी जो गर्भमै तुइन सकिनन् तिनकै मुख्य हात छ भन्ने कुरा छर्लङ्गै देखिएको छ। अब हेर्नुहोस्, 2-5% त के हुन्छ भने हामी कुनै नास्त्रेदमस होइनौँ, कुनै त्रिकालदर्शी होइनौँ, 3 त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्ने त्यस खालको दिव्य दृष्टि पनि तेस्रो आँखा पनि हामीसँग छैन। यदि हामीले भनेको कुरा 2% मानौँ, यो फेल खायो भने म त्यसमा आत्मालोचित हौँला, तर तथ्यहरूले त्यही पुष्टि गरे, अभियुक्तहरूको बयानमा त्यही बताइन्छ। अब योभन्दा बढी के भनौँ। र अहिले वास्तवमै भनियो भने सामाजिक सञ्जालमा आवाज उठिरहेको छ, टिट फर ट्याट हुनु पर्यो, जस्तालाई तस्तै ढेँडालाई निस्तै हुनु पर्यो, अपराध हत्या हिंसा लुटपाटमा संलग्न भएका यस्ता खुङ्खार अपराधी रक्त पिपासुहरूलाई यो कानुन नियम ऐनले पुगेन, विद्यमान संविधान संशोधन गर्नुपर्छ। अरब दुबई कतारमा जस्तै टिट फर ट्याट जस्तालाई तस्तै ढेँडालाई निस्तै अपराधीहरूलाई त्यहाँ फाँसी दिइन्छ, हत्यारा जल्लादहरूलाई फाँसी दिइन्छ, त्यस प्रकारको कडाभन्दा कडा कानुन चाहिन्छ भनेर अहिले समाजमा माग उठिरहेको छ। विश्वप्रसिद्ध दार्शनिक भोल्तियरले भन्नुभएको छ, जहिले सुकै पनि हर हमेसा समाज र मान्छे अगाडि हुन्छ, कानुनले पिछा गर्ने गर्छ, किनभने कानुनको रङ खैरो हुन्छ, मान्छे र समाजको रङ हरियो हुन्छ। त्यस कारणले गर्दाखेरि भोलि हुन सक्छ समाजको माग भयो, मान्छेको माग भयो भने विद्यमान ऐन नियम कानुन मुलुकी ऐन पनि संशोधन हुन सक्छ। र मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस् अहिले रहस्यमय अत्यन्तै जटिल घटनाहरू समाजमा घटिरहेका छन्। त्यस कारणले गर्दाखेरि हामीले यो कुरामा ख्याल गर्नुपर्छ, बडो गम्भीर भएर ध्यान दिनुपर्छ। र म यति कुरा भन्छु कि अहिले विद्यमान ऐन नियम कानुनभन्दा विपरीत गएर एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्ने अधिकार त मलाई छैन, तर भोलिका दिनमा कडाभन्दा कडा सजाय हुनुपर्छ। कतिपय साथीहरूले यो घटना किन यसरी घट्यो त, वास्तविक कारण के हो भनेर खोतल खातल गर्दाखेरि केही बोक्रे कुराहरू गरिरहनु भएको छ। म भन्न चाहन्छु, वान्स अपन अ टाइम, एक समय तत्कालीन अमेरिकी राष्ट्रपति बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर जोसेफ स्टिग्लिजले यो नव उदारवाद, हृदयहीन पुँजीवादको विषयमा केही कुरा भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो, हृदयहीन पुँजीवाद, नव उदारवाद यति कठोर छ, क्रूर छ, यसले मान्छेलाई यन्त्र जस्तो बनायो, मेसिन जस्तो बनायो, मान्छेमा मानवतावाद हरायो, समाजवाद स्यालको सिङ वा एकमुखी रुद्राक्ष जस्तै दुर्लभ हुँदै गयो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामी सबै हितेरी मितेरी सम्बन्ध कायम गरेर हामी एक आपसमा माया, प्रेम, विश्वास, करुणा, सद्भाव आदि इत्यादि कायम गरेर अगाडि बढ्नुपर्छ। हाम्रो समाज भनेको समाजवादी समाज हो। तपाईँलाई दुख्दा, तपाईँलाई चोट लाग्दा मलाई दुख्छ, तपाईँको खुसीमा मेरो ओठमा हाँसोको गुलाब फक्रिन्छ। त्यस्तो महान समाज, यो समाजलाई हामीले आत्मसात गरेर मानवतावादलाई गुरु मन्त्र बनाएर वास्तवमै सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयाको मान्यतालाई मनसा वाचा कर्मणा मन वचन कर्मलाई आत्मसात गरेर हामी अगाडि बढ्नुपर्छ। मानवतावादको पुनर्स्थापना हुनुपर्छ, समाजवादको नीतिमा हामी अगाडि बढ्नुपर्छ। मान्छे भनेको संसारको सबभन्दा 84 लाख जुनीहरूमध्ये मानव जीवन सबभन्दा उत्कृष्ट जीवन भनिन्छ। आध्यात्मिक मान्छेहरूले दाबी गर्ने गर्छन्, देवताहरूले पनि पृथ्वी लोकमा जन्म लिनको लागि मान्छेको भाग्यमाथि ईर्ष्या गर्छन् भनिन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई स्पष्ट रूपमा के कुरा निवेदन गरौँ भने, यस्तो दुर्लभ मानव जुनीमा पनि मान्छेले आफ्नो जीवनको सदुपयोग गरेर अरूको हितको निम्ति आफूलाई खटाएर वास्तवमै एक खालको पुण्य कमाउने अथवा महान योगदान दिने यो अवसर गुमाउनु हुँदैन। तर मान्छेहरू किन यस्तो हृदयहीन भए, एकल काटे भए, मान्छेहरू किन यस्तो क्रूर भए, मान्छेहरू किन यसरी अन्धवेगमा हिँडिरहेका छन्, पाप गरिरहेका छन्, दुराचार गरिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, अपराध गरिरहेका छन्, खुङ्खार अपराधी भएका छन्, यसको विषयमा हामीले स्टडी गर्नु जरुरी छ। म भन्न चाहन्छु, वास्तवमै भन्ने हो भने मान्छेभित्रको मानव फेरि बिउजिनु पर्यो, समाज जाग्नु पर्यो, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठको भावमा सामाजिक जागरण ल्याउनु जरुरी छ। र म भन्न चाहन्छु, यस्ता हत्या, हिंसा, अपराध, लुटपाट विरुद्ध राज्य मात्रै होइन, जनता पनि हातमा हात काँधमा काँध मिलाएर यस्ता अपराध न्यूनीकरण गर्न zero tolerance against corruption and क्राइमको नीतिलाई त सरकारले भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई नीतिगत रूपमा अख्तियार गरेको छ। हामी सबै जनताले पनि, सबै देशभक्त नेपालीहरूले यो हिमवत खण्ड यतिखेर हामी यो पवित्र पाशवत क्षेत्रमा बसेर कुराकानी गरिरहेका छौँ। सबै मान्छेमा आत्मिक जागरण आउनु पर्यो, हामी अगाडि बढ्नु पर्यो। म यही भन्न चाहन्छु।
एउटा यहाँलाई फेरि पनि म जिज्ञासा राखिहाल्छु, एउटा प्रेमीको आत्मरक्षाका निमित्त आफ्नो आमाको हत्या गरिएको छ। यदि त्यो परिवारलाई थाहा दिएको भएदेखि म यो परिवारसँग खुसी छैन, म दोस्रो सम्बन्ध गाँस्न चाहन्छु भनेर भनिएको भए पनि त त्यो समस्या त्यत्तिकै सुल्झिन्थ्यो होला, हत्या नै गर्नुपर्ने आवश्यकता त थिएन होला।
हत्या भनेको मानव दुनियाँको सबभन्दा निर्घिणी निकृष्ट पाप हो। योभन्दा ठुलो पाप केही पनि हुन सक्दैन। जन्म जन्मसम्म त्यो पापले पोलिराख्छ तपाईँलाई। त्यसकारण हो दुईटा कुरा, एउटा विवाह उत्तर सम्बन्ध एक्स्ट्रा म्यारिचुअल रिलेसन कायम गर्नु भएन। दोस्रो कुरो भनेको आफ्नो पति वा पत्नीलाई थाङ्नामा सुताएर धोका दिएर केही पनि काम गर्नु भएन। त्यसकारणले म भन्न चाहन्छु, हो ती पापिनीलाई त्यस्तो गर्न मन थियो त आमाको ज्यान हरण नगरिकन आफ्नो बाटो सर्लक्क लागेको भए हुन्थ्यो नि। डिभोर्स गर्ने अरू गुन्जाइसहरू पनि थियो होला, त्यो गर्नु पनि राम्रो होइन। म त भन्न चाहन्छु अहिले गाउँघर बस्ती टोल टोलमा आगलागी जस्तो भएको छ, घर भाँडिएको छ, यस्तो हुनु हुँदैन। सामाजिक हार्मोनी तोडिनु हुँदैन, घर परिवार विभाजित हुनु हुँदैन। र यो अर्काको परिवार ताक्ने, अर्काको पत्नी ताक्ने, अर्काको सम्पत्ति ताक्ने, नाठो खेलाउँदै हिँड्ने यस खालका स्त्री वा पुरुषहरू सर्वाधिक घृणायोग्य छन्। हाम्रो संस्कार पनि यो होइन। पुरुषले पनि एक नारी ब्रह्मचारी टाइपले अगाडि बढ्नु पर्यो, नारीहरू पनि आफ्नो पतिलाई परमेश्वर ठान्ने जुन खालको हाम्रो महान सांस्कृतिक परम्परा छ त्यसको धरोहर कायम गर्दै अगाडि बढ्नु पर्यो।
हाम्रो भट्टराईको प्रेमीको विषयमा चाहिँ यहाँले के भन्नुहुन्छ, जो उसकै कारणले गर्दाखेरि त्यो लिङ्क जोडिएर चाहिँ उक्त महिलाको हत्या भएको छ?
त्यो प्रेम नै होइन। प्रेम गर्ने मान्छे कोमल हुन्छ र रसिक हुन्छ, प्रेम गर्ने मान्छेको हृदय कमलो हुन्छ, उसले अपराध गर्नै सक्दैन। त्यो दुष्टता हो, त्यो घृणा हो, जसले त्यो अवैध सम्बन्ध, त्यो निर्घृणी सम्बन्ध, त्यो नाठो खेलाउने, त्यो छौडा खेलाउने प्रवृत्ति, जसको कारण आफ्नै आमाको समेत हत्या गर्नको निम्ति अपराधिनी पछाडि परिनन्, त्यसकारण त्यसलाई प्रेम भन्नु हुँदैन। अब यही कुरा म स्पष्ट रूपमा राख्न चाहन्छु।
हामीले विभिन्न सञ्चार माध्यमहरूबाट आरोप प्रत्यारोप पनि गरिरहेका हुन्छौँ प्रशासनलाई।
हजुर,
यसपालिको यो भक्तपुरको घटनाको सेरोफेरोमा त प्रशासनले पनि निकै राम्रो ध्यान दिए जस्तो लाग्यो, तुरुन्तै पक्राउ पनि गरेको छ अभियुक्तहरूलाई।
होइन, अब राम्रो कुरालाई राम्रो भन्नुपर्छ। वास्तवमा भन्ने हो भने तदारुकता देखाएको छ, सक्रियता देखाएको छ, अझै पनि चुस्त दुरुस्त हुनुपर्छ। यसै गरी हरेक घटनामा अनुसन्धान अधिकृतहरू तुरन्त खटिनुपर्छ, अपराधीहरूको कठालो कऱ्याप झ्याप पार्नुपर्छ, उनीहरूलाई कानुनको सजाय भोग्नको निम्ति बाध्य बनाउनुपर्छ। यो राम्रो काम हो।
अब यति बेला यो घटना र यी यस्ता घटनाहरू, यो घटनाभन्दा पनि यो घटना घटिसकेको छ र यस्ता घटनाहरू पुनः नदोहोरिनका लागि, समाजमा यस्ता घटनाहरू पुनः नदोहोरियोन्, त्यस्ता घटनाहरू हामीले सुन्न नपाऊँ, देखाउन नपरोस् भन्ने एउटा सचेतनाका शब्दहरू यहाँको तर्फबाट के हुन सक्दछन्?
हजुर, म निश्चित रूपमा तपाईँलाई के भन्न चाहन्छु भने पहिला त हाम्रो गाउँ टोल बस्ती सबै पुनर्जागृत हुनु पर्यो। हाम्रो पुरानो सांस्कृतिक मान्यता, मूल्य, परम्परा जो गौरवशाली छ त्यसको रक्षा हुनु पर्यो। किनभने मैले तपाईँलाई अघि पनि भने, नारीहरू आफ्नो पतिलाई परमेश्वर जस्तो ठानेर हिँडिसकेपछि कुनै पनि विकृति घरमा हुँदैन। दशौं वर्ष पति बाहिर गए पनि पतिले आफ्नो पतिव्रता धर्म कायम गरेर बसेको समाज हो हाम्रो। त्यस कारणले गर्दाखेरि अनि पति पनि एक नारी ब्रह्मचारीको भावमा हिँड्नु पर्यो क्या। त्यस कारणले हो, डिभोर्स त तपाईँको सी जिनपिङको पनि भएको छ, माओ सेतुङको पनि बाई the way अनेक विवाहहरू भए, तर पनि उनीहरू आफ्नो पत्नीप्रति जतिखेर उनीहरू आफ्नो पत्नीको सम्बन्धमा थिए त्यतिखेर उनीहरू अत्यन्तै इमान्दार छन् थिए। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भने भने मान्छे आत्मिक रूपमा जागृत हुनु पर्यो र समाज पनि सङ्घिनु पर्यो। मान्छेहरू एक आपसमा हितेरी मितेरी सम्बन्ध कायम गर्दै अगाडि बढ्नु पर्यो। समाजमा अपराध हुनु भएन, हिंसा हुनु भएन, लुटपाट हुनु भएन। यसको निम्ति सामाजिक जागरण आवश्यक छ। गाउँ गाउँ, बस्ती बस्ती, टोल टोल ब्याउजुनु आवश्यक छ। हामी सबैले भ्रष्टाचार मुक्त, अपराध मुक्त समाज कायम गर्नको निम्ति, निर्माण गर्नको निम्ति एक एकवटा इँटा थप्न सक्यौँ भने पनि त्यो ठुलो योगदान ठहरिनेछ। म यही भन्न चाहन्छु।
र अर्को कुरो, अब म लगभग लगभग यो बसाइको अन्त्यतिर आउन लागिसकेको छु। भट्टराईकी श्रीमान जो नेपाली फिल्मी क्षेत्रमा उहाँ क्रियाशील हुनुहुन्थ्यो, उहाँलाई जुन आफ्नो परिवारलाई समय दिन नसक्दाखेरि अलिकति त्यो परिवारको सेरोफेरोबाट अलिकति बाहिर निक्लिएर आफ्ना दैनिकीहरूलाई अगाडि बढाइरहँदाखेरिका त्यो रिजल्ट हो कि जो दोस्रो प्रेमी अँगालेर आफ्नो आमाको हत्यासम्म गर्न पुगिन् उक्त महिला चेली।
हो, त्यो एउटा बडो विडम्बनापूर्ण कुरा छ। तपाईँ आफै पनि सङ्गीत क्षेत्रमा हुनुहुन्छ तपाईँहरू। मैले यति भनौँ कि फिल्मी कलाकार, कलाकारिता क्षेत्रमै आफ्नो भविष्य अजमाउन चाहेका, सिक्का जमाउन चाहेका उनका श्रीमानलाई त अहिले हजारौँ गोमनले एकसाथ टोकेको जस्तो पीडा भएको छ। एकातिर इज्जत लिलाम भएको छ, अर्कोतिर उनको घर परिवार भताभुङ्ग नष्ट भ्रष्ट भएको छ। त्यस कारणले गर्दाखेरि खुकुरीको चोट अचानकले जान्दछ भने जस्तो त्यो पीडा खुद उनले महसुस गरेका छन्। म उनको पीडामा वास्तवमा दुःख व्यक्त गर्न चाहन्छु र यस्तो घटना अब समाजमा काहीँ कतै नघटोस्। आमा सावित्री भट्टराईले सम्झाउँदछिन्, छोरी तिमी दुर्बुद्धि लिनु हुँदैन, तिमी असल मार्गमा जानुपर्छ भनेर उनले सम्झाएकी सम्झाइछिन्। छोरी घोसे मुन्टो लगाउँछिन्, ढुङ्गो बोल्ला मान्छे बोल्दिनन्। पछि त आमाको वचन उनलाई यति बिजाउन लायो मानव सुइरोले घोचिरहेको छ। हजार बिच्छीले टोके जस्तो पीडा महसुस गरिरहेकी छिन् ती छोरीले। हुँदा हुँदा यतिसम्म भयो कि विनाशकाले विपरीत बुद्धि भने जस्तो विनाशकालमा गलत बुद्धि आए जस्तै छोरीको लागि आमाको त्यो निम जस्तो तितो तर औषधि तुल्य वचन उनलाई कलबिख जस्तो लाग्न थाल्यो। परिणामस्वरूप आफ्नै आमालाई समाप्त पार्नको निम्ति, आफ्नै आमालाई घाँटी रेटी रेटी मार्नको निम्ति उनले अपराधीहरू, गुन्डाहरू भारतदेखि मगाएर अनि त्यसपछि हत्याराहरूको एउटा टिमै बनाएर 12 लाखको सुपारी दिएर आफ्नै आमा महान जननीको हत्या गर्नको निम्ति उनले एउटा षड्यन्त्रको चक्रव्यूह रचिन्। र म भन्न चाहन्छु, त्यस्ती कलङ्किनी, त्यस्ती दुष्ट, त्यस्ती नारीको नाममा कलङ्क यो पृथ्वीमा जन्मिनुभन्दा गर्भमै तुइएको राम्रो, म यही कुरा भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि तपाईँलाई एउटा कुरा, ती कलाकारको जीवनमा पनि भविष्यमा हरियाली छाओस्, उनको जीवन पतझड जस्तो निराश उदास नहोस्, उनले पनि कुनै दुर्घटना बेहोर्नु नपरोस्, म यही भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद छ। यो महत्त्वपूर्ण जानकारी यति बेला त्यो रहस्यभित्रको रहस्य यहाँले यो प्रस्तुति मार्फत खोलिदिनु भएकोमा।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको पनि मिडियाको दिन दुगुना रात चौगुनाको दरले म प्रगति उन्नतिको कामना गर्न चाहन्छु। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै व्यक्तिगत रूपमा क्यामराम्यान साथीलाई पनि हृदयदेखि नै आभारी प्रकट गर्दै तपाईँप्रति पनि विशेष धन्य छु भन्दै म आदरणीय दर्शकवृन्दहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन।